हजुरहरूलाई एउटा बिन्ती गरौँ कि यो मेडिकल हल हुन्छ नि, मेडिकल हल जसमा दबाई राखेका हुन्छन्, के राखेको हुन्छ? त्यो दबाई कति दबाई हुन्छन्? त्यो मेडिकल हलमा कति दबाई हुन्छ? हजारौँ दबाई हुन्छन् नि, हैन? हजुरहरूलाई चाहिएको कुन हो? ती सबै दबाई बेकार हुन् त? होइनन् नि, कसै न कसैका कामका हुन्। तर हजुरहरूको कामको कुन दबाई हो त? जुन बिमारी छ त्यही बिमारीको दबाई हो नि काम लाग्ने, हैन? त भगवानले एक दिन के गर्नुभएछ, सुन बाँडिदिनु भएछ, जति पनि सुना थियो, चाँदी, हिरा, मोती, अब अरू जे जे धन रुपैयाँ खुब बाँडिदिनु भएछ। अनि एउटा चिज चाहिँ खुट्टा मुनि पैताला मुनि लुकाउनु भएछ। अनि पार्वतीले देख्नुभयो, उहाँलाई शङ्का लाग्यो। उहाँले सोध्नुभयो कि प्रभु यो के लुकाउनु भयो भन्दा भगवान शङ्करले भन्नुभएछ, के भन्नु, के लुकाउनु भयो होला? के लुकाउनु भयो भन्दा शान्ति लुकाएको भन्नुभयो। के लुकाएको अरे? शान्ति लुकाएको। सबै दिनुभएछ, शान्ति दिनुभयो त? धनले, सुनले, चाँदीले, रुपियाँले, पैसाले शान्ति पाइयो त? पाइएको छैन। अनि हजुर यो शान्ति फेरि कसरी कसलाई हो त नि भन्नुभएछ पार्वतीज्यूले। देवी यो शान्ति त जसले यो लुटाए नि त्योबाट वैराग्य धारण गरेर मेरो चरणमा चाहिँ जसले मन लगाउँछ हो त्यसैलाई यो खुट्टा मुनिको शान्ति पाउँछ भनेर भन्नुभएको। ल कति राम्रो कुरो हो, बुझ्नुभयो बुझ्नु भएन? अब शान्ति खोज्नु छ, अरू केहीले शान्ति पाइँदैन। अब शान्ति खोज्नु छ भने के गर्न पर्यो त भन्दा परमात्माको चरणमा जान परेन त। त्यो कुरो। अर्को कुरा के भन्दा धर्मपति कसैले भन्दैन के अरे, भन्छ र धर्मपति हो भनेर भन्छ र धर्मपत्नी भन्छ। के भन्छ? धर्मपत्नी। किन धर्मपत्नी भनेका त भन्दा आफ्ना पतिलाई धर्मतिर लगाउनेलाई के भन्छन्? धर्मपत्नी। जुन पत्नी विवाह गरेर आएपछि आफ्नो पतिलाई धर्मतिर नलगाएर अधर्मतिर चाहिँ लगाउँछन् भनेदेखि त्यो दुईटैको नरकगामी हुन्छ, दुईटैले दुःख पाउँछ। पत्नीले धेरै दुःख पाउँछ, किन भन्दा उनले धर्मतिर, किन पतिले भनेको मान्छ नि, होइन? पतिले भनेको मान्छ। पत्नी एउटाले फोन गरिरहेको रहेछ त 3 घन्टा 4 घन्टा भएछ, कोसँग कुरा गरेको भन्दा पत्नीसँग भन्थ्यो नि। अनि खै के कुरा गरेको त तिमी त सुनिराखेका छौ नि, बोल्न दिए पो बोल्ने त हो। पत्नीले बोल्न दिए पो बोल्ने त, सुन्यो सुनै हो। 3 घन्टा भइसक्यो। धर्मपत्नी भनेको आफ्नो पतिलाई धर्मतिर लगाउने। एउटाले भन्थ्यो त्यो सर्कसमा गाउँमा चाहिँ सर्कसमा चाहिँ बाघ ल्याएछ। गाउँमा सर्कसमा के ल्याएछन्? बाघ ल्याएछन्। अनि गाउँभरिका कुत्ता के गरेछन्? जङ्गलमा छोडिदिएछन्। गाउँभरिका कुत्ता कहाँ छोडिदिए? जङ्गलमा छोडिदिए। अनि बाघलाई कहाँ ल्याए? गाउँमा ल्याए। अनि त्यो सर्कसमा ती बाघहरूलाई राखेर सिकाउँदा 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 गरे। अब त्यस्तो समय आयो, समय आएपछि अब आजकल जस्तै जानवरहरूलाई हामीले केही गर्न पाउँदैनौँ थियो, त्यस्तै समय आयो अनि छोडिदिएछन् जङ्गलमा। जङ्गलमा छोडिदिएका चाहिँ के भयो? के भयो भन्दा त्यो जङ्गलमा छोडेका जति कुत्ताहरू थिए ती कुत्ताहरूले नोचेर खाएछन्। के भएछ? के भएछ भन्दाखेरि गाउँबाट जङ्गल गएका कुत्ता बाघ भएछन्, जङ्गलबाट आएका बाघ कुत्ता भएछन्। जङ्गलबाट आएका बाघलाई कुत्ता बनाइएछ त्यो सर्कसवालाले, गाउँबाट गएका कुत्ताहरू चाहिँ बाघ भएछन्। होइन भने त नि त्यो कुत्ताले चाहिँ बाघलाई खान्छ र बाघले पो कुत्ता खान्छ त। अब यहाँ के भयो भन्दा उल्टो भयो। हो त्यस्तै त्यस्तै स्थिति हाम्रो स्वरूप चाहिँ उल्टो उल्टो हुन गयो क्या। बाघबाट हामीहरू चाहिँ त्यस्तो हुन थालियो। अब हामीलाई त खाने भयो नि उसले पनि। त्यसो हुँदा धेरै कुरो विचार गर्नेहरू छन्। त्यो मैले कहिले कहिले भन्ने गर्छु, यो दान भनेको के हो? हामीले त बुझ्नै गाह्रो हुन्थ्यो क्या। एउटा त के भन्छन् भने एउटा धान लगाउने हो भने कतिवटा धान फल्छ, उहाँ ब्याङ्कमा राख्ने हो भने पनि त इन्ट्रेस्ट दिन्छ। आजकल कम दियो छ नि त 13% 14% दिन्थ्यो के अरे, कममै दिन्थ्यो नि त होइन। 6 महिनामा कति पाइन्थ्यो, 3 महिनामा कति पाइन्थ्यो। त यहीँ संसारमा यस्तो छ भने परमात्माको उसमा चाहिँ जो गर्ने हो भने ब्याज राख्ने हो भने किन पाइँदैन होला र? उहाँ त अनन्त गुणा भन्छन् नि शास्त्रले, अलिकति दिने हो भने अनन्त गुणा पाइन्छ भन्छन्। यहाँ त हिसाब हुन्छ संसारको ब्याङ्कमा, उहाँ त हिसाबै छैन, अनगिनत अनगिनत पाइन्छ। दान भनेको त्यस्तो चिज। एउटा कुरा मैले हजुरलाई मैले सपनाको कुरो है, सपनाको मैले त्यो मलाई पनि थाहा थिएन के हो भन्ने। एउटाले यस्तै बसेको थिएँ, भक्तहरू आए, पोहोर पनि सुनाएको पर जहाँ पनि सुनाउँछु मैले। भक्तहरू आए अनि भक्तहरू आएर एउटा भक्तले सोधे, हजुर यो दान भनेको के हो नि भने। अब के भन्ने, एउटा दान भनेको के हो भने। अर्को के सोध्यो भन्दाखेरि, हजुर आजकल धेरैले सोध्छन्, हजुर यो लक्ष्मी आउन त आउँछिन् तर चाहिँ यो टिक्दैनन्, बस्दिनन् क्या, उडिहाल्छिन्, दगुरिहाल्छिन् भने यसको के उपाय छ भनेर। लो के भन्नु, के प्रश्न गर्यो? लक्ष्मी आउँछिन् तर टिक्दैनन्, बस्दिनन्, हातमा गइहाल्छिन्, चिप्लिहाल्छिन्, उडिहाल्छिन् भने। अब के भन्ने, अब के भन्ने ल भन्नु, अब त्यस्तो प्रश्नलाई के भन्ने? अरू आउँछिन् बस्दिनन् जान्छिन् भने अब त्यस्तो सोध्यो भने के भन्ने? थाहा छ के? पैसा त आउँछ हजुर तर बस्दैन, हाता दगुरिहाल्छ। अब त्यस्तो नदगुर्ने के तरिका छ, के छ नि? त्यो त मलाई पनि थाहा थिएन। अब मैले के भन्नु थियो, सपनाको कुरो है, विपनाको होइन, सपनाको, मलाई थाहा नै थिएन। त्यहाँदेखि त्यही एउटा भगत चाहिँ उठेर भने, हजुर महाराज हजुरको आज्ञा हुन्छ भने यो कुरा मैले भन्छु भने। के खोज्छस् काना आफू, हँ? ए लौ न त भन भनेको त के भन्छन् भने ध्यानले सुन्नुहोस् है। के भन्छन् भने, हजुर हामीहरूले सानामा चाहिँ तोता मैना परेवाहरू पाल्थ्यौँ नि, तिनीहरूलाई पाल्न, तिनीहरूलाई आँगनमा घुम्नलाई के गर्थ्यौँ भन्दा तिनका पखेटाका किनारा किनारा काटिदिन्थ्यौँ। ती पखेटाका किनारा किनारा काटिदिएपछि त्यो उड्दैन थियो, त्यहीँ वरिपरि घुमिरहेको थियो। हो यस्तै यो रुपियाँ पैसाको पनि अलिकति पखेटा काटिएन भने यिनी उड्छन्। यो पखेटा चाहिँ काटिदिन पर्छ हजुर, अनि बल्ल टिकेर बस्छन्। म त झसङ्ग भएँ, यस्तो पनि सपनामा देखिन्छ लो भन्नुहोस् त। जान्दै नजानेको कुरो, सोच्दै नसोचेको कुरो अचानक आयो। अब कौनाले भन्नु त सपनामा त्यो भन्ने मान्छे पनि मेरा भगत हुन्, चिनिया छु, अझै पनि छन् त्यो सपनाको कुरो। त्यही भएर लक्ष्मीलाई टिकाउनु छ भने तिनको पङ्ख काट्न पर्छ, कुना कुनाबाट अलिकति अलिकति काट्नु भयो भने टिक्छन्।
होइन भने त कस्ता कस्ताका त गए, हाम्रा चाहिँ के हुन्छ, कसैका पनि बस्दैन। लक्ष्मी भनेको यस्तो चञ्चला लक्ष्मी भनेको धेरै कथाहरू छन् लक्ष्मीका, फेरि सुनाउँदै गरौँला।